श्रेष्ठ हुन्छन्। तिनीहरूभन्दा पनि श्रेष्ठ गन्धको अनुभूति विकास गरेका जीवहरू छन् भने श्रवण अनुभूति विकास गरेका जीवहरू चाहिँ अझै श्रेष्ठ हुन्छन्। तात्पर्य, यद्यपि पश्चिमाहरू डार्विनद्वारा पहिलो पटक विकासवादी सिद्धान्तको प्रतिपादन भएको मान्दछन् तापनि विकासवादी नृत्य नौलो कुरो होइन। उद्विकास प्रक्रिया आजभन्दा 5000 वर्ष अगाडि नै लेखिएको श्रीमद् भागवतममा छ। यसमा कपिल मुनिका कथनहरू सूचीकृत छन्, जो लगभग सृष्टिको प्रारम्भमै विद्यमान हुनुहुन्थ्यो। यो ज्ञान वैदिक कालदेखि नै चलिआएको छ र वैदिक साहित्यमा सारा विकास क्रमहरू प्रकाशित छन्। वेदका लागि विकासवादी सिद्धान्त एवं मानव विज्ञान नौलो होइन। यहाँ वृक्षहरूमा पनि विकास सत्रको प्रक्रिया लागू हुने बताइएको छ। विविध किसिमका वृक्षहरूमा स्पर्श अनुभवहरू रहेको छ। माछाहरू वृक्षभन्दा श्रेष्ठ कहलाइन्छन्, किनकि माछाहरूमा स्वाद अनुभूति विकसित भएको हुन्छ। जय श्री गौर निताई की जय। र भएको हुन्छ। महुरीहरू भमराभन्दा श्रेष्ठ मानिन्छन्, जसले गन्ध अनुभूतिको विकास गरेका हुन्छन् र ती दुवैभन्दा श्रेष्ठ सर्प हुन्, जुनले श्रवण अनुभूति विकास गरेका हुन्छन्। रातिको अन्धकारमा सर्पले भ्यागुतोको मधुर ट्वाँट्वार सुनेर आफ्नो शिकार फेला पार्दछ। सर्पले त्यहाँ भ्यागुता छ भन्ने जान्दछ र केवल आवाजद्वारै भ्यागुतालाई समात्दछ। कहिलेकाहीँ यो उदाहरण ती व्यक्तिहरूका लागि उद्धृत गरिन्छ जो केवल मृत्युका लागि ट्वाट्वार गर्दछन्। मानिससँग भ्यागुताको जस्तै आवाज निकाल्न सक्ने सुन्दर जिब्रो होला तापनि त्यस्तो किसिमका आवाजले केवल मृत्युको मात्रै आह्वान गर्दछ। जिब्रो तथा ध्वनिको सर्वोत्कृष्ट प्रयोग भन्नु नै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे महामन्त्रको जप तथा कीर्तन गर्नु हो। त्यसले नै मानिसलाई क्रूर मृत्युको हातबाट बचाउँदछ। श्लोक नम्बर 30। रूपभेदाविदस्तत्र ततस्तो भयतो दतः तेषां बहुपदा श्रेष्ठाश्चतुष्पादस्ततो दविपात्। ध्वनि सुन्न सक्ने प्राणीहरूभन्दा एक अर्काको रूपमा भिन्नता देख्न सक्ने प्राणीहरू श्रेष्ठ हुन्छन्। तिनीहरूभन्दा श्रेष्ठ माथि तलका बङ्गाराहरू विकसित भएका प्राणीहरू हुन्छन् र यिनीहरूभन्दा पनि श्रेष्ठ अनेक खुट्टाधारी प्राणीहरू हुन्छन्। चौपाया यिनीहरूभन्दा श्रेष्ठ हुन्छन् भने मनुष्य यिनीहरूभन्दा पनि अझ श्रेष्ठ हुन्छन्। तात्पर्य भनिएको छ, कैवा लगायतका केही पक्षीहरूलाई एउटा अर्को रूपमा भिन्नता देख्न सक्दछ। बारुला जस्ता अनेकौं जीवहरू पाउधारी बोट वृक्ष तथा घाँसपातभन्दा श्रेष्ठ छन् जो पाउविहीन हुन्छन्। चौपायाहरू अनेक पाउधारी प्राणीभन्दा श्रेष्ठ हुन्छन् भने मनुष्य चाहिँ पशुभन्दा श्रेष्ठ हुन्छन् जोसँग केवल दुई खुट्टा मात्रै हुन्छ। श्लोक नम्बर 31 सँगसँगै दोहोऱ्याउनु होला। ततो वर्णाश्च चत्वारस्तेषां ब्राह्मण उत्तमः ब्राह्मणेषु अपि वेद हि अर्थज्ञ अभ्यधिक ततः। ततः वर्णाश्च चत्वारः तेषां ब्राह्मण उत्तमः ब्राह्मणेषु अपि वेदो हि अर्थज्ञ अभ्यधिकततः। ततः वर्णा च चत्वारः तेषां ब्राह्मण उत्तम ब्राह्मणेषु अपि वेद गेहि अर्थज्ञ अभ्यधिक ततः। धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ his divine grace AC Bhaktivedanta Swami Srila प्रभुपादले। श्रील प्रभुपाद की शब्दार्थ सँगसँगै दोहोऱ्याउनु होला। तथा तिनीहरूमध्ये वर्ण वर्ग च तथा चत्वर चार तेषाम तिनीहरूमध्ये ब्राह्मण ब्राह्मण उत्तम उत्तम ब्राह्मणेषु ब्राह्मणहरूमध्ये, अपि पनि, वेद वेदहरूका, ज्ञ ज्ञाता, हि निश्चय नै, अर्थ प्रयोजन, ज्ञ ज्ञाता, व्यधिक श्रेष्ठ, ततः तिनीहरूभन्दा। मानिसहरूमध्ये गुण कर्म अनुसार विभाजित समाजका मानिसहरू श्रेष्ठ हुन्छन् भने त्यो समाजमा पनि ब्राह्मण कहलाइने बुद्धिजीवी मानिसहरू श्रेष्ठ हुन्छन्। ब्राह्मणहरूमध्ये वेद अध्ययन गरेका श्रेष्ठ हुन्छन् भने वेद अध्ययन गरेकाहरूमध्ये पनि जसले वेदको वास्तविक सार जानेको श्रेष्ठ हुन्छ। तात्पर्य, गुण कर्मका आधारमा मानव समाजमा चार किसिमको वर्गीकरण प्रणाली अत्यन्त वैज्ञानिक छ। यो ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र प्रणाली भारतमा वर्तमान जाति प्रथाका रूपमा विकृत भइसकेको छ तापनि श्रीमद् भागवत तथा श्रीमद् भगवद् गीतामा उल्लेख भएका कारण यो प्रणाली धेरै अगाडिदेखि नै चलिआएको जस्तो देखिन्छ। मानव समाजमा बुद्धिजीवी ब्राह्मण, फौजी, क्षत्रिय, व्यवसायी, वैश्य तथा श्रमिक शूद्र वर्गको सामाजिक वर्ग विभाजन नभएसम्म कसैले कुन उद्देश्यका लागि कार्य गर्ने भन्ने कुरामा भ्रम रहिरहन्छ। परम सत्यको ज्ञानको स्तरसम्म प्रशिक्षित व्यक्ति ब्राह्मण कहलाइन्छ र जब यस्तो ब्राह्मण वेदज्ञ बन्दछ, उसले वेदको प्रयोजन जान्दछ। परम सत्यलाई जान्नु नै वेदको उद्देश्य हो। जसले परम सत्यलाई ब्राह्मण, ब्रह्म, परमात्मा र भगवान नामक तीन चरणमा जान्दछ र जसले भगवान भनेकै परमपुरुष भगवान हुनुहुन्छ भन्ने जान्दछ, ऊ सर्वश्रेष्ठ ब्राह्मण अथवा वैष्णव मानिन्छ। ग्रन्थ श्रीमद् भागवतम के। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं सागरजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं राधाकृष्णपादं सहगणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावने वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। स्वागत छ हजुरहरूलाई आजको प्रातःकालीन श्रीमद् भागवतम श्रृङ्खलामा। आज हामी चर्चा गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 29 र श्लोक सङ्ख्या 29, 30 र 31 हैन। अहिलेसम्मको प्रसङ्गमा चाहिँ अहिले भगवान माता देवहूतिले चाहिँ भगवान कपिल देवलाई चाहिँ हैन धेरैवटा प्रश्न सोध्नु भएको हुन्छ र त्यसको उत्तरहरू चाहिँ अहिले कपिल देवले चाहिँ दिइरहनु भएको छ। माता देवहूतिले चाहिँ भक्तिको बारेमा हैन, भक्तिमा हुने अपराधहरूको बारेमा सोधिरहनु भएको थियो। योभन्दा अगाडि हामीले चर्चा गऱ्यौँ कि भक्तहरूको श्रेणीको बारेमा हैन, कनिष्ठ, मध्यम, उत्तम, अनि त्यो मध्ये पनि अपराधहरूको विषयमा पनि कुरा आइरहेको थियो हैन। कि को चाहिँ कनिष्ठ हो भन्दाखेरि जसले विग्रह पूजा गर्दछ हैन, जसले चाहिँ अरूको स्तर छुट्याउन सक्दैन कनिष्ठ हुन्छ। त्यस्तै मध्यम र उत्तमको बारेमा चर्चा भयो र अहिले चाहिँ चेतनाका आधारमा वर्गीकरण कसरी हुन्छ हैन, चेतनाका आधारमा वर्गीकरण कसरी हुन्छ भन्ने विषयमा चाहिँ आजको हैन यो 28 नम्बरको श्लोकदेखि 34 नम्बरको श्लोकसम्म हैन, यहाँसम्म चाहिँ कसरी वर्गीकरण भएको छ त भनेर चाहिँ कपिल देवले सबै बुझाउँदै हुन्छ र म यो सर पढ्छु, हजुरहरूले सुन्नुहोला। जीवहरू जसले इन्द्रिय तथा स्वादको अनुभूति विकास गरेका छन् तिनीहरू स्पर्श अनुभूतिको विकास गरेका जीवहरूभन्दा श्रेष्ठ हुन्छन् हैन। तिनीहरूभन्दा पनि श्रेष्ठ गन्धको अनुभूति विकास गरेका जीवहरू छन् भने श्रवण अनुभूति विकास गरेका जीवहरू अझै श्रेष्ठ हुन्छन् हैन।
भनेको स्वाद अनुभूति गरेका जीवहरूमध्ये जसले स्पर्श अनुभूति गरेका छन् उनीहरू अझै श्रेष्ठ हुन्छन् र गन्धको अनुभूति विकास गरेका जीवहरू श्रवण छन् भने श्रवण अनुभूति विकास गरेका जीवहरू अझै श्रेष्ठ मानिन्छन्। जसले चाहिँ अझ श्रवण विकास गरेका छन् उनीहरू चाहिँ अझै श्रेष्ठ मानिन्छ भनिएको छ। अनि त्यसपछि ध्वनि सुन्न सक्ने प्राणीहरूभन्दा एक अर्काको रूपमा भिन्नता देख्न सक्ने प्राणीहरू श्रेष्ठ हुन्छन्। तिनीहरूभन्दा श्रेष्ठ माथि तलका बङ्गाराहरू विकसित भएका प्राणीहरू हुन्छन् र यिनीहरूभन्दा पनि श्रेष्ठ अनेक खुट्टाधारी प्राणीहरू हुन्छन्। चौपाया यिनीहरूभन्दा श्रेष्ठ हुन्छन् भने मनुष्य यिनीहरूभन्दा पनि अझ श्रेष्ठ हुन्छन्। मानिसहरूमध्ये गुण कर्म अनुसार विभाजित समाजका मानिसहरू श्रेष्ठ हुन्छन् भने त्यो समाजमा पनि ब्राह्मण कहलाइने बुद्धिजीवी मानिसहरू श्रेष्ठ हुन्छन्। ब्राह्मणहरूमध्ये वेद अध्ययन गरेकाहरू श्रेष्ठ हुन्छन् भने वेद अध्ययन गरेका मध्ये पनि जसले वेदको वास्तविक सार जानेको ऊ श्रेष्ठ हुन्छ भनेर चाहिँ कपिल देवले चाहिँ यहाँ देवहूति, माता देवहूतिलाई चाहिँ भन्दै हुनुहुन्छ होइन। हामीले के बुझ्यौँ अहिलेसम्म, हजुरले के सुन्नुभयो त भन्दाखेरि यो यहाँ प्रभुपादले आजको हामीले जुन यो 31 नम्बरको चाहिँ लाई चाहिँ अलिक विशेष फोकस दिएका छौँ। यो श्लोकमा चाहिँ के भन्नुभएको छ त भन्दाखेरि सबै प्राणीहरूमध्ये को श्रेष्ठ हुन्छ त? सबैभन्दा माथि मनुष्य, मनुष्य सबैभन्दा श्रेष्ठ हुन्छ होइन। र मनुष्यमध्ये पनि जुन चारवटा वर्ण छ होइन, वर्णाश्रम व्यवस्था अनुसार चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र होइन। र यो चारवटा वर्णमध्ये ब्राह्मण चाहिँ सबैभन्दा श्रेष्ठ हुन्छ भन्नुभएको छ होइन। र त ब्राह्मण मध्ये पनि जसले वेद अध्ययन गरेको छ ऊ श्रेष्ठ हुन्छ र वेद अध्ययन गर्ने मध्ये पनि जसले वेदको वास्तविक सार बुझेको छ होइन उसलाई श्रेष्ठ मानिन्छ होइन। भगवान्ले भगवद् गीतामा भन्नुहुन्छ वेदैश्च सर्वे अहमेव वेद होइन, भनेको वेदलाई जान्नुको उद्देश्य नै म हुँ भनेर चाहिँ भगवान्ले भन्नुहुन्छ होइन। मतलब वेद पढेर अन्तिमको एसेन्स भनेको के हो त भने भगवान् के अरे कृष्ण चाहिँ सुप्रिम पर्सनालिटी अफ गडहेड हो र हामीले उहाँको सेवा गर्नुपर्छ भनेर थाहा पाउनु नै वेदको वास्तविक सार हो भनेर चाहिँ प्रभुपादले यहाँ भन्नुभएको छ होइन। हामी बुझ्न सक्छौँ कि हामी लास्टै कति कति भाग्यमानी छौँ, हामी यसबाटै बुझ्न सक्छौँ। वेद कतिवटा छन्? चारवटा वेद, यत्रो यत्रो किताब छन् होइन। त्यसको पनि डिपर छ, एभ्री वेदको मन्त्र ऋचाहरूको चाहिँ मिनिङहरू चाहिँ एकदमै डिपर छ होइन। त्यस्तो हुँदा हुँदै पनि अनि प्रभुपादले चाहिँ त्यो सम्पूर्ण वेदको सार के हो भनेर टक्क प्रस्तुत गरिदिनु भयो त भगवान्लाई बुझ्नु नै के हो त, वास्तविक वेदको चाहिँ सार हो भनेर चाहिँ भगवान्ले भन्नुभएको छ होइन। र यहाँ जस्तै यहाँ कुरा आयो कि चारवटा वर्णाश्रमको त कुरा आइहाल्यो होइन। यहाँ महत्त्वपूर्ण कुरा प्रभुपादले के भन्नुहुन्छ, ब्राह्मणहरूमध्ये पनि ब्राह्मणलाई विशेष फोकस गरिएको छ कि ब्राह्मणहरूमध्ये वेद अध्ययन गरेका श्रेष्ठ हुन्छन् र वेद अध्ययन गरेका मध्ये पनि जसले वेदको वास्तविक सार जानेका छन् उनीहरू श्रेष्ठ हुन्छन् होइन। मतलब वेदको अध्ययन गर्नु मात्रै पर्याप्त रहेन रहेछ। हामीले कतिपय मानिसहरू हामीले यो डिस्ट्रिब्युसन गर्ने क्रममा अथवा अरू प्रिचिङको क्रममा हामीले कति मान्छे भेट्छौँ जसले चाहिँ शास्त्र अध्ययन गरेका हुन्छन् होइन, जो चाहिँ तथाकथित धार्मिक व्यक्तित्व कहलाइन्छन् होइन। उनीहरू यसो घरमा पाठ पूजा गर्ने अनि मजाले मन्त्रहरू पढ्ने होइन, तर त्यो सबै गरेर उनीहरूलाई चाहिँ वास्तविक त्यसको अर्थ के हो, त्यसको प्रयोजन के हो भन्ने थाहा नै छैन होइन। प्रभुपादले कतिचोटि इक्जाम्पल दिइरहनुहुन्छ कि एउटा यो बोटम्यानको के मतलब नाउ चलाउनेको, उहाँले बङ्गालमै भएको इक्जाम्पल दिनुहुन्छ कि एउटा नाउ चलाउने व्यक्ति होइन, उसले चाहिँ नाउ चलाइरहेको हुन्छ र एक दिन चाहिँ एउटा अलिकति विद्वान मानिने, भौतिक रूपले विद्वान मानिने एउटा व्यक्ति चाहिँ उहाँको बोटमा चढ्नुहुन्छ र चढ्ने क्रममा उहाँले बोट चलाइरहनु भएको हुन्छ र एकछिनमा उहाँले सोध्नुहुन्छ, तिमीलाई जियोलोजी भनेको थाहा छ, जियोलोजी ग्रामर यताउति थाहा छ भन्नुहुन्छ बोटम्यानलाई होइन, जसले त्यो चलाइरहनु भएको थियो नाउलाई। उहाँलाई सोध्नुहुन्छ र उहाँले के भन्नुहुन्छ, थाहा छैन। त्यसो भए त तिम्रो 25% जीवन सकियो, मेरो 25% जीवन खेर गयो भन्नुहुन्छ होइन। अनि एकछिन फेरि चलाउँदै जानुहुन्छ। त्यसपछि उहाँले फेरि सोध्नुहुन्छ, तिमीलाई यो तारा नक्षत्र एस्ट्रोलोजीको बारेमा, एस्ट्रोनोमीको बारेमा होइन थाहा छ भन्नुहुन्छ। त्यो व्यक्तिले, जो विद्वान मानिने व्यक्तिले उहाँले सोध्नुहुन्छ, थाहा छैन भन्नुहुन्छ। बोट चलाइरहनु भएको थियो। अनि एकछिनपछि के हुन्छ त भन्दाखेरि त्यहाँ हावा हुन्डरी आउन थाल्छ क्या। अनि हावा हुन्डरी आउन थाल्छ अनि त्यो नाउ चलाउनेले के सोध्नुहुन्छ त भन्दाखेरि तपाईँलाई पौडी खेल्न आउँछ भनेर सोध्नुहुन्छ। अनि मलाई त आउँदैन भन्नुहुन्छ क्या त्यो बोट चलाउनेले। त्यसो तपाईँको त 100% जीवन खेर गयो। अब हावा हुन्डरी आउन आँट्यो, बोट पल्टिन्छ र तपाईँ डुबेर मर्नुहुन्छ, तपाईँको यत्रो भौतिक शिक्षा कहाँ काम लाग्यो भन्नुहुन्छ। र एकछिनपछि साँच्चै हावा हुन्डरी आउँछ, बोट चलाउनेलाई पौडी खेल्न आउँथ्यो र अर्को विद्वान मान्छे ती मर्छ होइन। भनेको के हो त भन्दाखेरि ज्ञान भएर मात्र केही हुँदैन, त्यसलाई प्र्याक्टिकल रूपमा एप्लाई गर्न सकेन भने त्यो ज्ञानको मात्रै महत्त्व हुँदैन। श्रील प्रभुपादले भन्नुहुन्छ कि higher than philosophy is the application of philosophy. हामीले फिलोसफी जानेर मात्रै केही हुँदैन होइन, हामीले त्यसलाई प्र्याक्टिकल रूपमा एप्लिकेबल बनाउनुपर्छ होइन। कतिजना मायावादीहरू छन् जसलाई चाहिँ सम्पूर्ण यो भगवद् गीताको 800-700वटै श्लोक कण्ठ भरर भन्नुहुन्छ होइन। अरू विभिन्न शास्त्र वेदहरूको होइन पुरै प्रकाण्ड विद्वान। मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, एकजनाले त्यो वेदको त्यो उहरूलाई चाहिँ उल्टो पाल्टो गरेर पनि भन्न सक्छ। गिनिस बुक अफ वर्ल्ड रेकर्डमा पनि उहाँको नाम चाहिँ दर्ता भएको छ कि त्यस्तो चाहिँ कसैले गर्नै सक्दैन अरे क्या। तर उहाँ भक्तै होइन क्या, त्यत्रो गरेर पनि उहाँ अब भक्तिमा आउनु भएको छैन। त्यत्रो सब कुरा जानेर त्यत्रो संसारले चिन्यो, तर उहाँलाई आफ्नो जीवनको वास्तविक लक्ष्य के हो, मैले गर्नुपर्ने के हो भनेर त्यत्रो पढ्दा पनि उल्टो पाल्टो गरेर पढ्दा नै भएन, आएन कि। भनेपछि वास्तवमा ब्राह्मण भनेको को रहेछ त भन्दाखेरि, वास्तविक रूपले ब्राह्मण भनेको को रहेछ त भन्दाखेरि जसले चाहिँ वेदको अध्ययन गरेर त्यसको वास्तविक सार जानेको छ होइन। र ब्राह्मण पनि जुन यो चारवटा विभाजन छ होइन, सोसाइटीको चारवटा विभाजनमा पनि गुण र कर्म, भगवान्ले भगवद् गीतामै भन्नुहुन्छ कि चतुर्वर्णम मया सृष्टम गुण कर्म विभाग छ होइन। चारवटा वर्ण छन् होइन, गुण कर्म, गुण र कर्मका आधारले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ विभाजन गरेको छु। कसको गुण कुन उको छ त्यो अनुसारले चाहिँ मैले विभाजन गरेको छु। जस्तै हामीले अहिले पनि समाजमा देख्छौँ कतिजनाको होइन डिभाइडेड छैन अहिले चाहिँ होइन। अब पहिलाको वर्णाश्रम व्यवस्था अनुसार चाहिँ ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र यसरी चारवटा विभाजन थियो। ब्राह्मण भनेको त को भन्दाखेरि इन्टेलेक्चुअल क्लास, इन्टेलिजेन्ट क्लास होइन, जसले चाहिँ सोसाइटीको कन्सियसनेसको जिम्मा लिएको हुन्छ होइन, जसलाई चाहिँ वेद अध्ययन गरेको हुन्छ, वास्तविक सार थाहा हुन्छ, ऊ चाहिँ ब्राह्मण कहलाइन्छ होइन, ब्राह्मण हुन्छ। अनि क्षेत्रीय भनेको को भन्दाखेरि एडमिनिस्ट्रेटिभ क्लास होइन, भनेको प्रशासकीय वर्ग होइन, जसले चाहिँ प्रशासनको जिम्मा लिन्छ। अनि त्यसपछि वैश्य भनेको बिजनेस क्लास होइन, वाणिज्य, गौरक्षा वाणिज्य होइन, यो सबै चाहिँ वैश्यको क्वालिटी हो। र शूद्र भनेको चाहिँ वर्कर क्लास, जसले चाहिँ अरू तीन वर्गको सेवा गर्छ ऊ चाहिँ शूद्र कहलाइन्छ होइन। र ब्राह्मण पनि पहिला के हुन्थ्यो त भन्दाखेरि अहिले चाहिँ तथाकथित ब्राह्मणहरूले के गर्छन् त भन्दाखेरि जन्मको आधारमा आफू ब्राह्मण हो भन्ने गर्छन् होइन। तर भगवान्ले के भन्नुहुन्छ, चतुर्वर्णमय सिस्टम गुण कर्म, गुण र कर्मको हिसाबले चाहिँ कसैलाई पनि वर्गमा राखिन्छ भनेर चाहिँ भगवान्ले भन्नुभएको। जस्तै तपाईँहरू विचार गर्नुहोस् आफै कि एकजना डक्टर हुनुहुन्छ, एकजना भेटनरी डक्टर हुनुहुन्छ होइन, उहाँको छोरा पनि डक्टरै हुन्छ भन्ने छैन नि त। उहाँको छोरा जस्तै कोही डक्टर हुनुहुन्छ, उहाँको छोरा पनि डक्टरै हुनुहुन्छ भन्ने त हुँदैन नि त। त्यसको लागि त क्वालिफाइड हुनु पऱ्यो नि त, जस्तो उहाँलाई एउटा फाइदा हुन्छ कि घरमा सबै सामग्रीहरू हुन्छ, एउटा प्लस पोइन्ट चाहिँ पाएको हुन्छ कि डक्टरको छोरा भयो भने के हुन्छ त भन्दाखेरि अगाडिदेखि नै बाबा बुवा डक्टर भएकोले गर्दाखेरि डक्टर पेसामै जान उसलाई सजिलो हुनसक्छ, किनभने घरमा सबै इक्विपमेन्टहरू पनि हुन्छ होइन। सानैदेखि संस्कार डक्टर भइसकेपछि यताउति सबै त्यही कुराहरू भएकोले गर्दाखेरि उसलाई एउटा प्लस पोइन्ट चाहिँ हुन्छ त्यसमा डक्टर पेसामा जाने। तर वास्तवमा ऊ डक्टरै हुन्छ भन्ने त हुँदैन। त्यही भएर गुण र कर्मको हिसाबले हामीले त्यसरी छुट्याउन पनि जान्नुपर्छ होइन। तर अहिले चाहिँ एकदमै यो समाज एकदम उथल पुथल भएको छ यो व्यवस्थापन नभएकोले गर्दाखेरि। खासमा यो राम्रोसँगले जुन वर्णाश्रम व्यवस्थापन स्थापित, वर्णाश्रम धर्म स्थापित भयो भने चाहिँ यो सोसाइटी चाहिँ एकदम स्मुथली चल्छ क्या। जुन हामी यो विकासको कुराहरू गर्छौँ, यो चारवटा वर्गमा डिभाइड नभइन्जेलसम्म वास्तविक विकासै हुँदैन कि। अब चेतनाको चाहिँ विकासै भएको छैन, भौतिक रूपले चाहिँ ठुल्ठुलो घर बनाउनु भनेको विकास होइन नि त। वास्तविक विकास भनेको त चेतनालाई कृष्ण भावनासम्म लानु भनेको विकास होइन। मानिसहरूको पनि 4 लाख प्रकारको चेतना छन् होइन। जस्तै हामी देख्छौँ नि बाटोहरूमा जो यो 4 लाख प्रकारका चेतनाहरू छन्, अनि त्यसको कुरा हुँदै थियो होइन। अनि यो वास्तविक सारको कुरा गर्दै जाँदा चैतन्य महाप्रभुको पनि एउटा स्टोरी आउँछ कि एकजना व्यक्ति हुनुहुन्छ, एकजना ब्राह्मण हुनुहुन्छ, तर उहाँले केही पढ्नु भएको थिएन, उहाँले पढे लेखेको हुनुहुन्न थियो होइन। तर उहाँ चाहिँ भगवद् गीता पढ्दै हुनुहुन्थ्यो, भगवद् गीता हेरिरहनु भएको थियो अनि भगवद् गीता हेरेर चाहिँ रोइरहनु भएको थियो कि। अनि त्यो देखेर चाहिँ त्यहाँको छेउछाउको मान्छेहरू एकदमै हाँसिरहेको थिए। भगवद् गीता चाहिँ उहाँलाई पढ्न चाहिँ आउँदैन थियो, तर उहाँले हेरिरहनु भएको थियो कि भगवद् गीतालाई। अनि त्यो देखेर चाहिँ अरू मान्छे हाँसिरहेको हुन्छन्। अनि चैतन्य महाप्रभु छेउमा जानुहुन्छ अनि उहाँले सोध्नुहुन्छ, तिमी किन रोइरहेको, तिमीले के पढेको भनेर सोध्नुहुन्छ। मैले भगवद् गीता पढेको भन्नुहुन्छ। अनि तिमी रुन चाहिँ किन रोइरहेको भन्नुहुन्छ। उहाँले थाहा पाउनुहुन्छ कि उहाँ जेन्युन मान्छे हो, चैतन्य महाप्रभु चाहिँ जेन्युन हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ कि मलाई मेरो गुरुले चाहिँ भगवद् गीता पढ्नुहोस् भनेर आदेश दिनुभएको छ, तर मलाई पढ्न आउँदैन। मलाई आदेश चाहिँ पढ्नुहोस् भनेर दिनुभएको छ, तर मलाई पढ्न आउँदैन भन्नुहुन्छ। त्यसपछि तपाईँ किन रोइरहेको त, तपाईँलाई पढ्नै आउँदैन भने किन रोइरहेको त भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ कि यहाँ एउटा चित्र छ भगवान् कृष्ण र अर्जुनको, जहाँ चाहिँ भगवान् चाहिँ अर्जुनको चाहिँ सारथी भएर बसिरहनु भएको छ। मलाई त्यो देखेर चाहिँ एकदमै गाह्रो भइरहेको हो भन्नुहुन्छ। किन भन्दाखेरि उहाँ सम्पूर्ण मतलब भगवान् भनेको त अब सम्पूर्ण ब्रह्माण्डको मालिक होइन, सबैजनाको स्वामी, र पनि कति भक्तवत्सल हुनुहुन्छ भगवान् होइन, कि एउटा सारथीको रूपमा, सारथी भनेको को हो भन्दाखेरि जसले चाहिँ पछाडि जो बसिरहनु भएको छ उहाँको लात्ती खानुपर्छ कुनै पनि डिरेक्सनमा जानका लागि। जस्तै त्यतिखेर बोल्ने पनि समय हुँदैन, युद्ध भएको बेलामा योद्धालाई चाहिँ बोल्ने पनि समय हुँदैन कि, त्यही भएर उहाँले सारथीलाई चाहिँ आफ्नो खुट्टाको सहायताले गर्दाखेरि राइट र लेफ्ट जानको लागि दाहिने जानु पर्यो भने दाहिनेपट्टि लात्तीले हान्ने र देब्रे जानु पर्यो भने देब्रेपट्टि लात्तीले हान्ने र रोक्नु पर्यो भने टाउकोमा हान्नु। मतलब कस्तो भगवान् कति चाहिँ भक्तवत्सल हुनुहुन्छ त आफै सम्झिनु न कि एउटा भक्तको चाहिँ लात खाइरहनु भएको छ कि, त्यो पनि सारथी भएर। सारथी भनेको त एक प्रकारले हेर्दा त अलिक तल्लो ऊ मानिन्छ, तर भगवान् चाहिँ सारथी भएर पनि भक्तको चाहिँ सेवा गरिरहनु भएको छ भनेर यसले चाहिँ हामीलाई के बुझाउँछ अनि मतलब सारथी हुनुभएको छ भन्ने। अनि त्यो देखेर चाहिँ उहाँ रोइरहनु भएको हुन्छ। र चैतन्य महाप्रभुले के भन्नुहुन्छ भन्दाखेरि वास्तवमा सार चाहिँ तिमीले बुझेको रहेछौ होइन, वास्तवमा यो भगवद् गीताको सार चाहिँ वास्तवमा तिमीले बुझेको रहेछौ। जो यो 700वटा श्लोक भन्ने जान्ने होइन, सबै थोक आउँछ, तर उनीहरूलाई वास्तविक सार कि म भगवानको सेवक हुँ, भगवान नै सम्पूर्ण थोकको मालिक हुनुहुन्छ भन्ने नजानेका व्यक्तिहरू छन् होइन, उनीहरूभन्दा तिमी जसले चाहिँ केही पढेकै छैनौ तिमीलाई नै वास्तविक सार थाहा रहेछ भनेर चाहिँ चैतन्य महाप्रभुले भन्नुहुन्छ, जो स्वयं कृष्ण हुनुहुन्छ होइन। त्यही भएर हामी वास्तवमा सारग्राही हुनुपर्छ होइन कुनै पनि कुराको। त्यही भएर हामी त ढुक्क हुन्छौँ, जो इस्कनमा छौँ हामी एकदम ढुक्क भए हुन्छ, किनभने प्रभुपादले सबै शास्त्रहरूको एसेन्स मात्रै दिनुभएको छ। हामीले हरेक बुक पढ्यौँ भने एसेन्स मात्रै हो क्या प्रभुपादले दिनुभएको। कि हामीले अन्तिममा गर्नुपर्ने के हो, कृष्ण कन्सियसनेस, कृष्ण कन्सियसनेस प्रभुपादले होइन त्यस कुरालाई मात्रै जोड दिनुभएको छ। त्यही भन्दै होइन, किनभने आजको वास्तविक श्लोकको ऊ भनेकै कि जुन मनुष्य भनेको सबैभन्दा सर्वश्रेष्ठ हुन्छ, जीवहरूमध्ये जो मनुष्य हुन्छ ऊ सर्वश्रेष्ठ हुन्छ, र मनुष्यमा पनि जो वर्णाश्रममा छ ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र, उनीहरू श्रेष्ठ हुन्छन्। उनीहरूमध्ये पनि ब्राह्मण श्रेष्ठ हुन्छन्, ब्राह्मणमध्ये पनि ब्राह्मण जो वेद अध्ययन गर्नुहुन्छ उहाँ श्रेष्ठ हुनुहुन्छ, र वेद अध्ययन गर्ने मध्ये पनि जो वेदको वास्तविक सार थाहा छ उहाँहरू श्रेष्ठ हुन्छन्। र यो पछि पनि श्लोकहरूमा आउँछ कि अन्तिममा चाहिँ शुद्ध भक्त चाहिँ सबैभन्दा श्रेष्ठ हुनुहुन्छ भनेर चाहिँ कुरा आउँछ होइन, जसले चाहिँ यो पछिको श्लोकहरूमा आउँछ। र वास्तवमा हामीले भक्ति जीवनमा पनि देख्न सक्छौँ कि जुन हामीले आफ्नो क्वालिटी अनुसारले भगवान्को सर्भिस गर्नुपर्दछ। जस्तै अब यो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, जस्तै शूद्रले ब्राह्मणको एक्टिभिटिज गर्न सक्दैन कि, एउटा शूद्रले ब्राह्मणको एक्टिभिटिज गर्न सक्दैन होइन, अनि एउटा शूद्रले क्षत्रियको एक्टिभिटिज गर्न सक्दैन। त्यस्तै हामीले यो डिभोसनल लाइफमा पनि हामीले जे पनि एक्टिभिटिज गर्दाखेरि कहिलेकाहीँ हामीलाई लाग्न सक्छ कि कहिलेकाहीँ हामी एकदम फ्रस्ट्रेट हुन्छौँ क्या कि मैले यो सेवा गरिरहेको छु। जस्तै गुरुले त पहिलाको अब वर्णाश्रम व्यवस्था त्यो पनि त्यो कारणले पनि, किनभने पहिला सानोमै गुरुकुल पठाइन्थ्यो होइन, अनि गुरुकुल पठाइसकेपछि गुरुले चाहिँ उसको स्वभाव अनुसार चाहिँ उसलाई थाहा पाउनुहुन्थ्यो कि यो व्यक्ति चाहिँ यो गर्न योग्य छ भनेर चाहिँ गुरुलाई अगाडि नै थाहा हुन्थ्यो, अनि उहाँले उसलाई त्यही अनुसारको सेवा प्रदान गर्नुहुन्थ्यो होइन। र त्यही भएर हामी गुरुको अनुगत्यमा बस्यौँ भने गुरुले पनि हामीलाई हाम्रो स्वभाव अनुसारले सेवा दिनुहुन्छ, जसले गर्दाखेरि हाम्रो स्पिरिचुअल अपलिफ्टमेन्ट हुन्छ होइन। हामीले के गर्दाखेरि हाम्रो ऊ हुन्छ, त्यही भएर हामीले आफूले त्यो ऊ गर्नुभन्दा पनि हामीले गुरुको हातमा छोडिदिनुपर्छ।
हामीलाई लाग्न सक्छ हामी कीर्तन गाउनुपर्छ अथवा मैले यो चाहिँ सेवा पाए हुन्थ्यो भनेर, तर गुरुलाई सबै थाहा हुन्छ कुन तरिकाले कसलाई के सेवा लाउनु पर्ने हो भनेर चाहिँ वास्तवमा गुरुलाई थाहा हुन्छ। त्यही भएर हामीले गुरुको अनुगत्यमा बसेर कुनै पनि एक्टिभिटिज गऱ्यौँ भने हामीले टेन्सन लिनुपर्ने कुनै कुरै हुँदैन है। त्यति भन्दै आजको श्रीमद् भागवतम श्रृङ्खला यहीँ विश्राम दिउँ है। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की, प्रभुपाद की,